दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हेलो खबरमा स्वागत छ। आज मैले तपाईँहरूलाई यस्तो विषयवस्तु लिएर आएको छु जहाँ तपाईँहरूले नेपालमै बसेर केही रोजगारी अथवा कुनै पेसा गर्दाखेरि कति फाइदा हुन्छ र कसरी गर्न सकिन्छ भन्ने बारेमा, त्यो पनि मोबाइल पसल। अहिले नेपालमा भने ट्रेन्ड राम्रै चलेको छ मोबाइल पसलको, र मोबाइल पसल कसरी गर्न सकिन्छ, कति लगानी लगाउन सकिन्छ र त्यसबाट राम्रो कतिसम्म आम्दानी गर्न सकिन्छ, कति लगानी लगाउँदा कति आम्दानी हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई सानो जानकारी दिँदैछु। अहिले म छु रूपन्देही बुटोल स्थित बुटोलको जयकुटीमा रहेको धनञ्जय मोबाइल सेन्टरमा छु। यो मोबाइल पसल करिब 3 वर्ष अगाडि खोलिएको रहेछ र यहाँ कति जति लगानी लगाउनु भएको छ र कहाँ गएर सामान आउँछ, यहाँ नेपालमा कहाँबाट ल्याउन सकिन्छ र कति जति फाइदा हुन्छ होला, कति व्यापार गर्दा कति फाइदा हुन्छ र नयाँ गर्न चाहने ग्राहकहरूले, नयाँ व्यवसाय गर्न चाहने साथीहरूको लागि यो सिक्ने ठाउँ चाहिँ कहाँ छ र कति महिना कोर्स गर्दा मोबाइल पसल खोल्न सकिन्छ र मोबाइल पसलमा कति व्यापार गर्दा कतिको फाइदा हुन सक्छ, कति आम्दानी हुन सक्छ भन्ने बारेमा म सानो जानकारी चाहिँ दिँदैछु। त्यसको लागि हामी यो मोबाइल पसलका सञ्चालक श्री कृष्ण प्रसाद भूषालसँग केही कुराहरू गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले यो पसल कति वर्षदेखि खोल्दै हुनुहुन्छ?
भयो त्यस्तै 3 वर्ष।
तपाईँको नाम?
लाइटै आएन। मेरो कृष्ण भूषाल।
तपाईँले यो व्यवसाय कति वर्षदेखि गर्दै हुनुहुन्छ?
भयो 3 वर्ष।
यो तपाईँको आफ्नै घरमा गर्दै हुनुहुँदो रहेछ। जस्तै अब यसमा जस्तै 5000को व्यापार गरियो भने कति जति मुनाफा हुनसक्छ?
त्यो त अब यस्तो छ, रिपेयरमा गऱ्यो भने अब 5000 गर्दाखेरि लगभग 2000 2500 चाहिँ फाइदा हुन्छ होइन। अब सेटहरू बेच्दाखेरि हल्का कम हुन्छ।
दर्शकवृन्द, लगभग 50% फाइदा हुने मुनाफा देखिने मोबाइल पसल गर्दाखेरि राम्रै हुँदो रहेछ। र यहाँ तपाईँकोमा धेरै रिपेयर हुन्छ कि सेट बेच्ने काम हुन्छ कि के हुन्छ यहाँ?
सेटहरू त ठुल्ठुलो सेट बिक्दैन यहाँ, अलिक गाउँको एरिया पर्छ। अब सानोतिनो सेटहरू त बिक्छ, र धेरै जसो रिपेयर हुन्छ। फुटकर चार्जर एयरफोन
रिपेयरबाट धेरै त रिपेयर गर्दा धेरै फाइदा हुन्छ कि सेट बेच्दा धेरै फाइदा हुन्छ?
रिपेयरमा हुन्छ।
रिपेयरमा धेरै हुन्छ। भनेपछि यो मोबाइल रिपेयर कहाँ सिक्न सकिन्छ? जस्तै नेपालमा कहाँ कहाँ सिक्न सकिन्छ? जस्तै नेपालमा भन्दा नि बुटोलमा कहाँ छ यसको?
यसको त यहाँ अहिले अब तपाईँको यो
हाइलाइट
हाइटेकमा छ,
हाइलाइट हो कि
हाइलाइट छ, अरू पनि छन् यहाँ विभिन्न संस्थाहरू खोलेका छन्।
कहाँ यो कहाँ छ यो?
ट्राफिक चोक।
ट्राफिक चोक छ। कति महिनाको कोर्स हुन्छ यो?
3 महिना सिक्न पनि बढी चाहने मान्छेले 1 महिना पनि सिक्न सक्छ।
3 महिनामा पर्फेक्ट भइन्छ त मोबाइल पसलमा?
त्यो त अब आफ्नो दक्षता अनुसार।
आफ्नो दक्ष अनुसार हुन्छ। जस्तै मोबाइलमा त तपाईँको टेक्नोलोजी चेन्ज भएको भई भएको भई हुन्छ, अनि त्यसलाई कसरी अपडेट गर्न सकिन्छ?
त्यो त म भनिहालेँ नि, आफ्नो दक्ष अनुसार अब कतिको छ त्यसको दिमाग त्यही अनुसार चल्ने हो। नत्र पहिला पहिला जस्तो बटनवाला मोबाइल सेट आउनै छोड्यो, आजकल सब टच स्क्रिन पुग्यो। टच स्क्रिन पनि त्यसभन्दा पनि एडभान्सहरू सेट आइरहेको छ अहिले। त्यो त अब आफूले सिक्न पऱ्यो नि, त्यही अनुसार प्रविधिको युग अनुसार आफू पनि चल्न सक्न पऱ्यो।
जस्तै नयाँ नयाँ मोबाइल आउँदाखेरि अब जस्तै तपाईँहरूले सिकेको, तपाईँले गरिरहेको मोबाइल एउटा हुन्छ होइन, जस्तै अब त्यसपछि फेरि अर्को नयाँ सेट आउँछ, त्यसमा कसरी अपग्रेड हुन सकिन्छ नयाँ साथीहरू?
नै हामी अब सिक्ने मान्छे त अब सेट अर्को आए पनि सामान त उयो हो, त्यही अनुसार काम गर्ने त हो नि।
ए, सामान एउटै हुन्छ सबै मोबाइलमा? लगभग लगभग एउटै हुन्छ होला।
लगभग लगभग एउटै हुन्छ।
अनि सफ्टवेयरको काम कति मोबाइलमा प्राय बिग्रिने चाहिँ के हो? अहिलेको टच स्क्रिन मोबाइलमा बढी बिग्रिने समस्या आउने के हो?
समस्या आउने भनेको त डिस्प्ले टच फुटाल्ने अनि यो चार्जर बिगार्ने, त्यति हो धेरै कुरा।
चार्जर मेन समस्या त्यही हो। तपाईँको बनाउन के के सकिन्छ यहाँ?
ए अब बोर्डदेखि मदर बोर्डदेखि सेट भयो यताउति भयो भने चाहिँ त्यो बन्दैन, त्यो जति कुरा गरे पनि त्यो त्यस्तै हो। नत्र टच बिग्रिने, टच डिस्प्ले फुट्ने, अब चार्जर हेडफोन हेडसेटको त्यो प्लगहरू बिग्रिने यताउति सफ्टवेयर सम्बन्धी काम चाहिँ लगभग 90% हुन्छ।
ए, जस्तै तपाईँले नयाँ सिक्न चाहने साथीहरूको लागि के सल्लाह दिनुहुन्छ? कहाँ सिक्दा राम्रो हुन्छ, कति महिना सिक्दा राम्रो हुन्छ होला?
यस्तो नयाँ सिक्ने साथीहरूलाई त यस्तो हुन्छ, अब त्यही हाइलाइटमै छ राम्रो होइन। अहिले यतिखेर चाहिँ त्यहाँ सिके त राम्रै हुन्छ। अब यस्तो हो, अब त्यही मान्छेको दक्ष अनुसार
जस्तै यो त बुटोलको मात्रै भयो, जस्तै नेपालमा अरू जिल्लामा पनि त छ होला मोबाइल सिक्ने ठाउँ, अन्त सिक्दा पनि सिकेर पनि व्यवसाय गर्न सक्ने साथीहरूको लागि तपाईँहरूले के भन्नुहुन्छ? कति जति लगानी लगाएर व्यवसाय सुरु गर्न सकिन्छ होला?
लगानी त अब यस्तो हुन्छ, अब चार्जर, इयरफोन, अब यताउति कभर सभर यो राख्दाखेरि अब त्यही 2.5-3 लाख रुपियाँ लगानी लगाउने भने त राम्रै पसल हुन्छ, नत्र अब सेटहरू अलिक महँगो महँगो सेट राख्ने भने त लगभग 10-20 लाखै लाग्छ नि अहिले त। सेटहरू सस्तो सेटहरू पाउँदैन अहिले बजारमा, सस्तो सेट मार्केटमा अब ग्राहकले किन्दा पनि किन्दैन आजकल।
जस्तै मानौ 3 लाखको लगानीमा मोबाइल पसल खोलियो र व्यापार दैनिक रूपमा 5000 देखि माथिको व्यापार भयो भने कति जति मुनाफा हुनसक्छ
त्यही 50-60 हजार।
महिनामा? दर्शकबिन, राम्रो छ व्यवसाय, तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने सोच्नुहोस्, विदेश जानुभन्दा धेरै राम्रो देखियो यो व्यवसाय। किनभने 3 लाख रुपियाँ लगानी लगाएर महिनामा 50-60 हजार आफ्नै नेपालमा कमाउन सक्ने भनेको सानो कुरा चाहिँ होइन। किनभने व्यवसाय भनेको बढ्दै जाने चिज हो र घट्दै जाने चिज होइन। जहिले पनि आफ्नो आफ्नो हातमा पनि भर पर्छ यो कुरा। र तपाईँको यो व्यवसाय भनेको बढ्दै जान्छ। तपाईँ यो व्यवसायदेखि कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, अब घरै बस्ने हो परिवारसित, त्यही हो।
राम्रो छ? ल हस्, धन्यवाद।
कहाँ भने त अब यही त्यत्तिकै
र तपाईँले अन्त्यमा यो व्यवसाय गर्न चाहने साथीहरूको लागि के भन्न चाहनुहुन्छ? कसरी गर्न सकिन्छ अथवा होइन के छ यसको विशेषता?
व्यवसाय
अब कसरी, अब जस्तै कोही विदेशबाट आएर यहाँ लगानी गर्न खोजेका हुन्छन्, कोही नेपालमा बसेर पनि केही गरौँ भन्ने सोच हुन्छ उनीहरूलाई होइन, तपाईँ के हो कसरी गर्न सल्लाह दिनुहुन्छ यसको लागि?
गर्नुहोस्, राम्रो सिकेर गर्नुहोस्, त्यत्तिकै हाउडे तालमा नगर्नुहोस्। सिकेर गर्दा राम्रै हुन्छ। विदेशमा गएर अर्काको गुलामी गर्नभन्दा आफ्नै देशमा बसेर 40,000 कमाए पनि आफ्नै परिवार छोराछोरीसित बस्न पाइन्छ। त्यही हो, अरू त के नै भन्नु छ र। त्यही पनि मान्छेको कन्सेप्ट हो।
दर्शकबिन, तपाईँहरूलाई म आज जानकारी दिएँ मोबाइल पसलमा कति जति लगानी लाउँदा कति जति चल्यो अथवा कति व्यापार भयो भने कति जति फाइदा हुन्छ भन्ने कुरामा म जानकारी दिएँ। तपाईँहरूले पनि यस्तो केही गर्न चाहनुहुन्छ भने 3-4 महिना कोर्स गर्नुहोस् अनि पसल स्टार्ट गर्नुहोस्। सामान आफूले राख्ने हो, सामान राखे अनुसार मात्रै फाइदा हुने हो। जे चिजमा पनि सामान कति छ र आफ्नो सेल्स कति हुन्छ त्यसमा मात्रै भर पर्ने हो। सामान धेरै राख्नुहुन्छ तपाईँको व्यापार पनि धेरै हुन्छ र सामान कम राखे व्यापार पनि कम हुने हो। जस्तै रिपेयर गरे पनि तपाईँको दिनमा 4000को रिपेयर गर्न सकियो भने लगभग 2500 3000 सम्म पनि कमाइ हुने देखियो। र तपाईँहरूले पनि यो व्यवसाय गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो हाम्रो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र हामीलाई लाइक, कमेन्ट र सेयरको जरुर हुन्छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, लाइक गर्नुहोला र मन पर्यो भने सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।